हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ साँझको 5 बजिसकेको छ। अनि 5 बजीतिर चाहिँ मेरो तयारी, मेरो निशाको भाइको अनि समरको तयारी चाहिँ माथि निशाको माइततिर जाने हुँदैछ। अनि निशाको माइत चाहिँ मेरो निशाको बाबालाई चाहिँ मैले फाजु भन्छु, निशाको मम्मीलाई चाहिँ मैले बजै भन्छु। आफ्नो आफ्नो साइनो गर्छौँ, किनभने चाहिँ निशाको बाबा चाहिँ मेरो बाबाको फुपूको छोरा हुनुहुन्छ भने पछाडि चाहिँ, अनि निशाको मम्मी चाहिँ मेरो बजेको, मेरो बजे भन्नाले मेरो बाबाको आमा, मेरो बजेको मामाको छोरी हुनुहुन्छ। अनि हाम्रो मगर भाषामा चाहिँ साइनो अलिकति घुमाउनु हुन्छ, तपाईँहरू कसै कसैले बुझ्नुहुन्छ होला, कसै कसैले चाहिँ बुझ्नुहुन्न होला। अनि त्यहाँ जाँदैछौँ, त्यहाँ चाहिँ विशेष काम त्यस्तो केही पनि होइन। निशाहरू झन् माइत भएर जाने नै भयो। अनि मेरो पनि सायद म जान्न थियो होला, घुम्नको लागि मात्रै भएको रहेछ भइरहेपछि मेरो चाहिँ मेरो भाइ नै भनौँ, फेरि मेरो भाइले चाहिँ फेरि निशाको बहिनीलाई बिहा गरेको छ। अनि त्यसको चाहिँ छोरा भित्र आउने आज, अनि त्यही भएर चाहिँ म पनि जाँदैछु, बोलाउनु भएको छ फुपू र बजेले। अनि निशा र भाइले पनि जाम जाम भन्छन्, त्यही भएर चाहिँ जाँदैछु। अनि मेरो भाइ चाहिँ मेरो अन्टी र माइली अन्टी र कान्छी अन्टीको दिदीको छोरा। अनि मैले पनि मेरो हातदेखि पनि टिका लगाउँछ, त्यही भएर मैले चाहिँ अब भाइ नमाने पनि भाइ नै हो, तर भाइ टिका लगाइसकेपछि झन् भाइ नै भइसक्यो। भन, हामी कहाँ जानु लागेको?
हेलो,
हामी कहाँ जानु लागेको?
मोटरसाइकल
मोटरसाइकल जाने समर, समर चाहिँ मोटरसाइकल जाने रे। समरको आमासँग चाहिँ हाम्रो यहाँ भेट भइहाल्यो। भाइ चाहिँ बाख्रा बाँधेर आउनुहुन्छ अरे। केही भन्नु छ भने भनिहाल, छिटो आऊ। यता हेर, अहिले चाहिँ हामी होस्ती गाउँमा आयौँ। अहिले चाहिँ 5 बजेर पनि उठ्दै गइसक्यो, 6 बज्नेवाला छ। अनि उहाँ माथि पुरा पुरा चाहिँ स्योर रात पर्छ होला। पापा आउनु लाग्नु छ क्या, पापा आउनु लाग्नु छ, पापा आउनु लाग्नु छ। समरलाई फेरि पापा हराएको देखेर चिन्ता लागेको छ। नमस्ते समर, ठुली भए। तिमी कसको छोरा हो रे? तिमी कसको छोरा हो रे? ए कसको छोरा भन्ने भन्न जान्दैन कि अझैसम्म पनि, अस्तिसम्म जाने थियो। यो टोपी कसले बुनिदिएको समर? यो टोपी।
यहाँ चाहिँ एकजना गढवाली बाजे नै भनौँ, बाजेले चाहिँ आफ्नो घरको घर बनाउने र छोरा बुहारीले अनि गिटी कुट्दै हुनुहुन्छ। अनि जति नै बुढेसकाल लागे पनि आफ्नो दुःख चाहिँ कहीँ पनि जाने रहेनछ।
ऐ, आपका नाम क्या है बोल? क्या है बोल आपका नाम?
आज चाहिँ आकाशमा एक छिटा पनि बादल छैन। एक छिटा बादल नभएर चाहिँ एकदमै राम्रो निलो देखेको छ। त्यति धेरै निलो पनि देखेको छैन, तर जे होस् हल्का हल्का निलो देखेको छ। अनि अब चाहिँ घाम त्यहाँनिर पुगिसकेको छ। त्यहाँ पुगेर ऊ यो डाँडामा पुग्ने बित्तिकै चाहिँ सनसेट हुन्छ। अनि पहिलाको मान्छेहरूले चाहिँ यही यसरी हेरेर चाहिँ, घाम हेरेर चाहिँ टाइम पत्ता लगाउनुहुन्थ्यो अरे के।
छमाल, how are you?
I'm fine.
बाटोमा चाहिँ अन्टीसँग भेट भयो। अनि अन्टीले चाहिँ यहाँनिर आफ्नो छोरालाई पर्खिँदै हुनुहुन्छ। अनि यहाँ अन्टीको नातिलाई चाहिँ भित्र पसाउन जानेछ। अनि अन्टीसँग चाहिँ ठ्याक्कै बाटोमा भेट भयो। अनि यता आउनु न, माथि सेल लागेको ठाउँमा हेर्न जाऊँ भनेर भनेको। अनि अन्टी चाहिँ जान्न, म त्यहाँ गयो भने फेरि पनि कपडा ल्याउँछु फस्छु भनेर भन्नुभएको छ। जाऊँ जाऊँ भनेर भनेको छु। अनि अन्टीसँग चाहिँ हामी माथि सेल लागेको ठाउँमा जान्छौँ एकछिन। त्यहाँनिर चाहिँ सङ्गीताले चाहिँ कपडा मगाएको छिन् रे, हेर्न जाऊँ त्यहाँनिर चाहिँ के के रहेछ। यदि राम्रो केही मिल्यो भने मैले पनि किन्छु। अनि यो सेल लागेको ठाउँमा चाहिँ गएर हेर्ने बेलामा चाहिँ ढाको पनि आएको रहेछ। अनि ढाको चाहिँ 200 रुपियाँ किलो भनेर भन्छ। अनि खासै राम्रो त छैन होला, त्यही पनि म माथिदेखि फर्किने बेलामा चाहिँ हेर्छु। तर अलि मसिनो जस्तो लागेको छ मलाई।
अनि भुवा उठ्छ कि जस्तो पनि लागेको छ, त्यही पनि 200 रुपियाँ किलो भनेको एकदमै सस्तो हो। अनि निसाले चाहिँ अहिले सङ्गीताको लागि चाहिँ सुरुवाल हेर्दैछिन्। अनि फेरि आन्टीले पनि फेरि एकदमै सस्तो मानेर चाहिँ फेरि धागो कोट्याएर हेर्न लाग्नु भएको छ। हेरौँ उता माथिदेखि आउने बेलामा चाहिँ लगेर जाने भनेर भन्नुहुन्छ आन्टीले। अनि बाहिर निक्लिने बेलामा चाहिँ भाइहरू आइसकेको थियो। अनि निसा चाहिँ भाइसँग जाँदैछिन्, आन्टी चाहिँ आफ्नो छोरासँग जानुहुन्छ। अनि म चाहिँ अजुसँग जान्छु होला। अनि यिनीहरू चाहिँ सबै गाडीमा बसिसकेका छन्, बाइकमा बसिसकेका छन्, स्कुटीमा बसिसकेका छन्। अनि अब चाहिँ मेरो पालो, म फेरि अजुसँग जान्छु होला। अजु पनि आएको छ लिन। अनि अहिले चाहिँ साँझ पनि पर्न लागिसक्यो, अनि चिसो हुन्छ होला। अहिले चाहिँ के भएको छ भने चाहिँ अरू स्वेटर पनि लगाएर आएको भए हुने रहेछ भनेर चाहिँ चिसो लागिराखेको छ। अहिले चाहिँ चिसो लागे पनि के गर्नु, माथिसम्म मात्रै हो, धेरै टाढा छैन। यहाँदेखि चाहिँ बाइकमा 20-25 मिनट जति लाग्छ होला। अनि अजुले चाहिँ आरतीहरूलाई छोडेर मलाई लिन आएको। अहिले चाहिँ भाइलाई र मैले जोशीमठको बजार काटिसकेको छौँ। अनि मैले चाहिँ भाइलाई के गफ लगाइरहेको छु भनेपछि तातो सुरुवाल कुर्ता लगाएर चाहिँ ठिक गरेको रहेछु, होइन भने चाहिँ म चाहिँ यो बाइक यो स्कुटीमा चाहिँ चिसोले र हावाले फुकेर चाहिँ मर्ने रहेछु भनेर भनेको छु। अनि रात पनि पर्ला जस्तो भएको छ। अनि बाटो चाहिँ एकदमै बनाइसकेको रहेछ, बाटो चाहिँ पिच गरिसकेको रहेछ। अनि यस्तो पहाड भएर पनि इन्डियाले चाहिँ यतिको डेभलप चाहिँ गरेकै हो, यति कुरामा चाहिँ म मान्छु। यो फेरि टुरिस्ट एरिया पनि हो नि, त्यही भएर चाहिँ एकदम धेरै विशेष ध्यान दिएको जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि यो ठाउँ चाहिँ पहाड भए पनि बाटोहरू चाहिँ हेर्नु न यति चिल्लो छ, कुरै छोडिदिनु। यसमा चाहिँ काममा चाहिँ ढिलाइ गर्दै गर्दैन, यो चाहिँ बनिरहेको छ, फेरि पहाड हो, फेरि टुट्छ, फेरि बनाइरहेको छ। इन्डियाको सरकार चाहिँ जे होस् ले चाहिँ धेरै ध्यान दिन्छ यतातिर। अनि पारी पनि सनसेट हुन लागिसकेको छ। अनि अब चाहिँ हामी फाइनली स्कुटीदेखि झरिसक्यौँ।
मलाई खुसी लागेर नि माइत आउनु निनिसा। अब चाहिँ हामी नजिकै पुगिसक्यौँ। कुकुर पो बाना छन् कि बाना छैनन्। त्यो कुकुरले मलाई कस्तो हेला गर्छ क्या, यति हेप्छ नि।
घरमा चाहिँ हामी पुगिसक्यौँ। घरमा पुग्ने बेलामा चाहिँ बजै बाहिर निक्लिनु भएको थियो।
बजै नमस्ते, प्रणाम, शिवांशु प्रणाम। आज कहाँ आयो नयाँ मान्छे? कहाँ आयो नयाँ मान्छे? कहाँ आयो शिवम? छोटा शिवम भयो छोटा। नमस्कार नमस्कार। शिवांश।
हाम्रो चलनमा चाहिँ त्यति धेरै धन्दा गर्नु पर्दैन। तपाईँको चलनमा कस्तो छ कमेन्ट गरेर भन्नुहोला। बच्चाभित्र पसाल्ने बेलामा चाहिँ अनि मामा घर पस्ने बेलामा चाहिँ आफ्नो घरदेखि चाहिँ यसरी ध्वजा ल्याउनु पर्छ। ध्वजा चाहिँ यतातिरको मामा घरतिरकोले चाहिँ बच्चाको नाममा चाहिँ चढाइदिन्छन्। अनि आन्टी र शिवम चाहिँ जाममा फसेर ढिलो भयो, लेट भयो, बिचरा बच्चा चाहिँ बाहिर चिसोमा रोइरहेको थियो। अनि अहिले चाहिँ फाइनली आन्टी र शिवम पनि आइपुग्यो। अनि रात परिसकेको छ। अब चाहिँ हामी चाहिँ खानासाना खाएर आराम गरेर गफसफ गर्छौँ, किनभने पछाडि चाहिँ सधैँभरि माथि आउने कुरा पनि हुन्न, यस्तै बेला मखटमा आउने भनेको, नत्र भने अरू बेलामा चाहिँ आउने कुरै हुन्न क्या, अलिकति टाढा छ त्यही भएर। अनि आजभोलि फेरि खै किन बानी पनि बिग्रिसकेको छ हाम्रो सबैको, गाडी भएन भने चाहिँ नआउने रे। पहिला पहिला त हिँडेर आइन्थ्यो, तर गाडी नभएपछि नआउने रे। अनि कोही यहाँ पल्टेको छन्, कोही बसेको छन्, कोहीले के गरेका छन्, कोहीले के गरेका छन्। अब चाहिँ शिवांशु मामा घरमा आउने चाहिँ खुल्यो। अबदेखि शिवांशु जहिले पनि मामा घर आउन सक्छ। यदि भित्र नपसाएसम्म